युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरिदिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट, देश वा विदेशका विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई आजको श्रृङ्खलामा स्वागत गर्दछु। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि सम्पूर्णले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र यसका साथसाथै हजुरलाई यस भिडियोमा के कमी कमजोरी भेट्नु भएको छ त, अवश्य पनि यस भिडियोमा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिएर भिडियोको कमेन्ट बक्समा बताउन चाहिँ नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। र आजको मेरो भिडियोको शीर्षक रहेको छ मङ्गल ग्रह मेष राशिको भ्रमण गर्दैछन्, यी चार राशिलाई छ चमत्कार, यानि कि यी चार राशि हुँदैछन् धनवान, यानि कि यी चार राशि हुँदैछन् करोडपति, यानि कि चार राशिलाई छ बेतोड लाभ। आजको यस भिडियोमा कहिलेदेखि मङ्गल ग्रह मेष राशिको भ्रमण गर्दैछन् त, कहिले राशि परिवर्तन गर्दैछन् र अङ्ग्रेजी डेटमा कहिले, नेपाली डेटमा कहिले र कुन कुन चार राशि रहेछन् मङ्गल ग्रहको राशि परिवर्तनका कारणले गर्दा एकदमै प्रभावशाली, एकदमै भाग्यशाली राशिहरू, यस कुरालाई जान्नलाई यस भिडियोको लाई अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु नै होला। अब ढिलो नगरिकन आजको यस भिडियोलाई सुरुवात गरौँ न त। मङ्गल ग्रह सूर्यभन्दा चौथो ठाउँमा रहेको ग्रह र सूर्यमण्डलको दोस्रो सबैभन्दा सानो ग्रह पनि हो। यो ग्रह बुध ग्रहभन्दा मात्र ठुलो रहेको छ, अरू ग्रहभन्दा ठुलो छैनन्। मङ्गल ग्रह बुध ग्रहभन्दा ठुलो रहेको छ। अङ्ग्रेजी भाषामा मङ्गल ग्रहलाई रोमन युद्धको देवताका नामले राखिएको छ। मङ्गल ग्रह पातलो वायुमण्डल भएको पार्थिव ग्रह हो र यसको मुख्यतया पृथ्वीमा जस्तै क्रस्ट जस्तै तत्त्वहरूका साथसाथै फलाम निकले हो र यसमा मुख्यतया पृथ्वीको जस्तै तत्त्वहरू पाइन्छ। यस्तै तत्त्वहरू मिलेर बनेको छ। मङ्गल ग्रह विक्रम सम्वत 2081 साल ज्येष्ठ महिनाको 22 गते मङ्गलबार 15:59 मेष राशिमा परिवर्तन गर्दैछ। त्यो बेला यी चार राशिलाई हुँदैछ चमत्कार। याद गरौँ, कहिले अङ्ग्रेजी डेटमा जान चाहनुहुन्छ भने 2024 जुन 4 मा चाहिँ 15 बजे भनेको 13 1 14 2 15 3 बजेर 59 मिनटमा मङ्गल ग्रहले चाहिँ मेष राशिको भ्रमण गर्दैछ। यो क्षेत्रमा चाहिँ कुन कुन राशिलाई कस्तो फल दिन्छ त, यानि कि चार राशि कुन कुन रहेछन् त बेतोड लाभ हुने मङ्गल ग्रहको राशि परिवर्तनका कारणले गर्दा। अब ढिलो नगरिकन जानौँ न त। मङ्गल ग्रहको राशि परिवर्तनले एकदमै भाग्यशाली, एकदमै राम्रो रहेको राशि रहेको छ मेष राशि। मेष राशिका जातकलाई मङ्गल ग्रहले राशि परिवर्तन गर्नाले कार्यक्षेत्रमा मान सम्मान प्राप्त हुन्छ। यसका साथसाथै यात्राबाट पनि हजुरलाई लाभै लाभ प्राप्त हुनेछ। हजुरको यो महिना चाहिँ, यो बेला चाहिँ आम्दानीमा वृद्धि हुनेछ, काममा सफलता प्राप्त हुनेछ, जागिरमा बढुवाको सम्भावना लिएर आएको छ। हजुरले जे कुरा बोल्नुहुन्छ नि त्यो पुरा गर्न सक्नुहुनेछ, बोलीको पक्का पक्की हुनेछ, बोलीको कुराले हजुरलाई फाइदै फाइदा दिनेछ। र मङ्गल ग्रहको मेष राशिको परिवर्तनले मेष राशिलाई एकदमै राम्रो फलिफाप, एकदमै राम्रो लाभै लाभ हुने योग त देखाइएको छ। अब दोस्रो राशि कुन रहेको छ त मङ्गल ग्रहको राशि परिवर्तनले लाभै लाभ हुने राशि जानौँ न त। मङ्गल ग्रहको राशि परिवर्तनले लाभै लाभ हुने दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातकका लागि जागिर बढुवाको सम्भावना लिएर आएको छ। मान सम्मान इज्जतमा वृद्धि हुनेछ हजुरलाई यो महिना। यो मङ्गल ग्रहको राशि परिवर्तनका कारणले गर्दा वाहन यान जग्गा जमिन किन्न सोचिरहनु भएको थियो अगाडिका महिनादेखि, अगाडिका समयदेखि पनि कसै गरे पनि भएका थिएनन्। मङ्गल ग्रहको चाहिँ मेष राशिको परिवर्तनले गर्दा जग्गा जमिन क्षेत्र किन्नलाई शुभ समय लिएर आएको छ। आर्थिक क्षेत्रमा पनि सुधार हुनेछ। यो बेला हजुरलाई दाम्पत्य जीवन पनि सुखमय हुनेछ। पारिवारिक जनका साथ र सहयोग पाइनेछ। आर्थिक कारोबारमा पनि हजुरलाई राम्रो समय रहन्छ। मिथुन राशिका जातकलाई विक्रम सम्वत 2081 साल जेठ महिनाको 22 गते मङ्गलबार मङ्गलको मेष राशिको भ्रमणबाट। अब यस्तै अर्को शुभशाली अर्को भाग्यशाली राशि कुन रहेको छ त मङ्गल ग्रहको मेष राशिको भ्रमणबाट जानु न त। अर्को भाग्यशाली अर्को शुभ राशि रहेका छन् सिंह राशि। सिंह राशिका जातकका लागि मङ्गल ग्रहको मेष राशिको भ्रमणबाट आम्दानीमा वृद्धि हुनेछ। धन सम्बन्धी समस्याहरू जति थिए नि हजुरलाई धन ऋण लागेर तनावहरू हजुरलाई थिए, धनका समस्याहरू सबै हल भएर जानेछन्, सबै समस्याहरू दूर भएर जानेछन्, धनको समस्या रहँदैन। विवाहको लागि पनि सुखमय समय लिएर आएको छ। वैवाहिक जीवन पनि एकदमै राम्रो रहनेछ। वैवाहिक क्षेत्रमा विभिन्न झगडाहरू थिए, मनमुटावहरू थिए भने सबै नाश भएर जान्छन्। सम्पूर्ण मिलेर चाहिँ एकदमै राम्रो लाइफ चाहिँ जीवनयापन गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा पनि उत्तम समय लिएर आएको छ। यो समयमा स्वास्थ्य क्षेत्रबाट पनि राम्रो रहेको छ। लगानी गर्दा लगानी रूप फल पनि प्राप्त हुनेछ। मङ्गल ग्रहको मेष राशिको भ्रमणबाट सिंह राशिका जातकलाई र मङ्गल ग्रहको मेष राशिको भ्रमणबाट अर्को भाग्यशाली अर्को लाभ हुने राशि रहेको छ कन्या राशि। हजुरको चाहिँ कन्या राशिका जातकका लागि मङ्गल ग्रहको मेष राशिको भ्रमणबाट जागिर बढुवाको सम्भावना लिएर आएको छ। हजुरले एउटा काम गरिरहनु भएको थियो, वाक्क हुनुभयो काम गर्न, हे अर्को जागिर थाल्छु अथवा अर्को काम थाल्छु भन्ने सोच्नु थियो भने व्यापारमा पनि नयाँ व्यापार थाल्नलाई एकदमै शुभ समय रहेको छ र नयाँ काम थाल्नलाई पनि शुभ समय हजुरलाई मङ्गलको मेष राशिको भ्रमणबाट रहेको छ। व्यापारमा पनि नयाँ कामहरू थाल्नुभयो अथवा पुरानो व्यापारलाई पनि अगाडि बढाउनलाई उत्तम समय रहन्छ। धार्मिक कार्यमा अवसर प्राप्त हुनेछ। यो साल त, यो महिना त, यो समय त हजुरलाई आर्थिक लाभको योग लिएर आएको छ। आर्थिक क्षेत्रमा पनि उत्तम रहेको छ। विद्यार्थी हुनुहुन्थ्यो, पढाइको क्षेत्रमा कसै गरे पनि कोसिस गर्न सक्नुभएको थिएन, जति गरे पनि अप्ठ्यारो भइरहेको थियो भने अब मङ्गल राशिको मेष राशिको भ्रमणबाट हजुरको पढाइको क्षेत्रमा पनि उत्तम भएर जानेछ। आजको मैले यस भिडियोमा मङ्गल ग्रहको चाहिँ मेष राशिको भ्रमणबाट लाभ हुने चार राशिको बारेमा बताएँ। हजुरलाई यस भिडियो कस्तो लाग्यो त, यस श्रृङ्खला कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा हजुरलाई लागेको प्रतिक्रिया चाहिँ बताउन नभुल्नुहोला। र ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि हजुरले हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा बताउन चाहिँ नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने हुन्छु। यति भन्दै हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले पनि आजको यस श्रृङ्खलाबाट, आजको यस भिडियोबाट बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।